भुन्टी र भूपेन्द्रको सम्बन्ध पुनः राम्रो हुने भने पक्का भइसकेको छ। धेरै लामो समयदेखि बिछोड भएका यी जोडीहरू अहिले आएर एक भने भइसकेका छन्। भूपेन्द्र पनि एकदमै खुसी छन् भने भुन्टी पनि, तर भुन्टीको घरको परिवार भने खुसी छैनन्, किनकि सुकुमायाले गरेको निर्णय कतै भोलि गएर पुनः पहिलाकै जस्तो गलत कार्य दोहोर्याउने त ज्वाइँले होइनन् भन्ने शङ्का उपशङ्का भने भुन्टीको परिवारलाई लागिरहेको छ। तर पनि भुन्टीका परिवारहरू भने भुन्टीको खुसी नै हाम्रो खुसी हो भनेर सोच्न थाल्न चाहिँ बाध्य बनेका छन्। तर यता टोकलेले पनि आफ्नी बहिनी कुनै पनि हालतमा एक हुनुपर्छ भूपेन्द्रसँग भन्ने सोच बनाएकै थिए। यिनी भूपेन्द्रलाई सुधार्नको लागि मात्र हामीले यो गरेका हौँ, तर सदाको लागि भुन्टी र भूपेन्द्रको सम्बन्ध तोड्नका लागि भने होइनौँ भन्ने कुरा आमा र जमुना दिदीलाई भन्दै घरतिर लिएर गए। र यता भुन्टी पनि भूपेन्द्रसँग केही एकान्तमा गएर धेरै कुराहरू गर्ने सोच बनाउँदै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई बोलाए र भुन्टी पनि आफ्नो श्रीमानले बोलाएपछि कस्तो नजालिन्, घरमै गएर कुरा गरौँ न भन्नेसम्म त बोलेकै थिइन्। तर पनि भुन्टी आफ्नो श्रीमानसँग एकान्तमा कुरा गर्न भने पक्कै गइन् र गइसकेपछि आफ्नो श्रीमानसँग बोल्नुभन्दा पनि आफू रिसाए झैँ गरिरहेकी थिइन्। तर भूपेन्द्रले धेरै कुरा गरे, विगतमा गलत गरेका कुराहरूदेखि लिएर अहिलेसम्म जति पनि भयो त्यसको लागि म माफी चाहन्छु र अबदेखि तिमीलाई म कहिले धोका दिने छैन। त्यो वडा कार्यालयबाट आएको लेटरमा सम्म पनि लेखिएको छ, त्यो म तिमीलाई कदापि भुल्ने छैन। र जसरी सुकुमायाज्यूले भन्नुभएको थियो त्यसरी नै हामी यो पेपरलाई एउटा फ्रेम गरेर हामी हाम्रो बेडमै राख्नेछौँ र कुनै पनि हालतमा मैले तिमीलाई नराम्रो व्यवहार गरेँ र गर्न खोजेँ भने मात्र पनि त्यो तिमीले सम्झाउनेछौ र आजदेखि हामी दुईजनाको सम्बन्ध पुनः पहिलाको भन्दा राम्रो भएर जानेछ। प्रमिस गर्छु भुन्टी, र तिमीलाई म कहिले पनि धोका दिँदिनँ भनेपछि भुन्टीले पनि it's okay भन्दै आफ्नो श्रीमानको अङ्गालोमा बाँधिएकी थिइन्। हो दर्शकवृन्द, अब भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि कतै पापी सासु र नन्द भने भिलेन बनेर आउने त होइनन्, त्यो थाहा पाउन भने अर्को भिडियो सम्म पर्खिनु पर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।